ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 वैशाख 4 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, यो रुहानी हस्पिटलले तिमीलाई आधा कल्पको लागि सदा एभर हेल्दी बनाउँछ। यहाँ तिमी देही अभिमानी भएर बस। यो रुहानी हस्पिटलले तिमीलाई आधा कल्पको लागि एभर हेल्दी बनाउँछ। यहाँ तिमी देही अभिमानी भएर बस। प्रश्न, धन्दा आदि गर्दा पनि कुन चाहिँ निर्देशन बुद्धिमा याद रहनुपर्छ? धन्दा आदि गर्दा पनि कुन चाहिँ निर्देशन बुद्धिमा याद रहनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको निर्देशन छ, तिमीले कुनै साकार वा आकारलाई याद नगर। तिमीले कुनै साकार वा आकारलाई याद नगर। एक बाबाको याद रह्यो भने विकर्म विनाश हुन्छ। यसमा कसैले फुर्सद छैन भन्न सक्दैन। सबै थोक गरेर पनि यादमा रहन सक्छौ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबाको गुड मर्निङ। गुड मर्निङ भनेपछि बच्चाहरूलाई भनिन्छ बाबालाई याद गर। बोलाउँछन् पनि, हे पतित पावन आएर पावन बनाउनुहोस्। त्यसैले बाबाले पनि सबैभन्दा पहिला भन्नुहुन्छ, रुहानी बाबालाई याद गर। रुहानी बाबा त सबैको एउटै हुनुहुन्छ। पितालाई कहिल्यै सर्वव्यापी मानिँदैन। जति हुन सक्छ प्यारा बच्चाहरू बाबालाई याद गर। एक बाबा सिवाय अरू कुनै पनि साकार वा आकारलाई याद नगर। यो त बिल्कुल सहज छ नि। मानिसहरूले भन्छन् हामी व्यस्त छौँ, फुर्सद छैन, तर यसमा त सदैव फुर्सद हुन्छ। बाबा युक्ति बताउनुहुन्छ, यो पनि जानेका छौँ, बाबालाई याद गरेमा नै हाम्रो पाप भस्म हुन्छ। मुख्य कुरा यो हो। धन्दा आदि गर्न कुनै मनाइ गरिँदैन, त्यो सबै गर्दै केवल बाबालाई याद गर ताकि विकर्म विनाश होस्। यो त जान्दछौ हामी पतित छौँ। साधु सन्त ऋषि मुनि आदि सबैले साधना गर्छन्। साधना गरिन्छ भगवानसँग मिल्न। त्यो त जबसम्म उहाँको परिचय हुँदैन तबसम्म मिल्न सक्दैनौ। तिमीलाई थाहा छ बाबाको परिचय दुनियाँमा कसैलाई पनि छैन। देहको परिचय त सबैलाई छ, ठुलो चिजको परिचय तुरुन्त हुन्छ। आत्माको परिचय त जब बाबा आउनुहुन्छ तब सम्झाउनुहुन्छ। आत्मा र शरीर दुई चिज छन्। आत्मा एक तारा हो जुन अति सूक्ष्म छ, यसलाई कसैले देख्न सक्दैन। यहाँ आएर बस्दा देही अभिमानी भएर बस्नुपर्छ। यो पनि आधा कल्प सदा स्वस्थ हुनको लागि एउटा हस्पिटल हो नि। आत्मा त छ अविनाशी, कहिले विनाश हुँदैन। सारा पाठ आत्माको नै छ। आत्माले भन्छ म कहिल्यै पनि विनाश हुन्न। सबै आत्माहरू अविनाशी छन्, शरीर विनाशी छ। अब तिम्रो बुद्धिमा यो बसेको छ, हामी आत्मा अविनाशी हौँ, हामीले 84 जन्म लिन्छौँ। यो ड्रामा हो। यसमा धर्म स्थापक को को कहिले आउँछन्, कति जन्म लिन्छन्, यो त जानेका छौ। जुन 84 जन्मको गायन गरिन्छ अवश्य कुनै एक धर्मका हुनुपर्छ। सबैका त 84 जन्म हुन सक्दैन। सबै धर्मका एकैचोटि त आउँदैनन्। हामीले अरूको हिसाब किन निकालौँ? जानेका छन् फलाना फलाना समयमा धर्म स्थापना गर्न आउँछन्। त्यसको फेरि वृद्धि हुन्छ। सबै सतो प्रधानबाट तमो प्रधान त हुनु नै छ। दुनियाँ तमो प्रधान भएपछि फेरि बाबा आएर सतोप्रधान सतयुग बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै फेरि नयाँ दुनियाँमा आएर राज्य गर्छौँ। अरू कुनै धर्म हुँदैन। तिमीहरूमा पनि जसलाई उच्च पद लिनु छ उनीहरूले यादमा रहने धेरै पुरुषार्थ गर्छन् र समाचार पनि लेख्छन्। बाबा म यति समय यादमा रहन्छु। कसैले त लाजले गर्दा पुरा समाचार दिँदैनन्, सम्झिन्छन् बाबाले के भन्नुहोला, तर थाहा त हुन्छ नि। स्कुलमा टिचरले विद्यार्थीहरूलाई भन्छन् नि, तिमीले यदि पढेनौ भने फेल हुन्छौ। लौकिक मातापिताले पनि बच्चाहरूको पढाइबाट बुझ्छन्, यो त धेरै ठुलो स्कुल हो, यहाँ त क्रमैसँग बसाइँदैन, बुद्धिद्वारा सम्झिन्छ। नम्बरवार त हुन्छन् नि। अब बाबाले राम्रा राम्रा बच्चाहरूलाई कहीँ पठाइदिनुहुन्छ, उनीहरू फेरि जान्छन्। अरूले पनि लेख्छन्, हामीलाई महारथी चाहियो। त्यसैले अवश्य सम्झिन्छन् ऊ हामीभन्दा होसियार नामुद छ। नम्बरवार त हुन्छन् नि। प्रदर्शनीमा पनि अनेक प्रकारका आउँछन्, त्यसैले गाइडहरू पनि जाँच गर्नको लागि खडा हुनुपर्छ। रिसिभ गर्ने त जान्दछ यो कस्तो प्रकारको व्यक्ति हो, उसलाई फेरि इसारा दिनुपर्छ। यसलाई तपाईँले सम्झाउनुहोस्, तिमीले पनि बुझ्न सक्छौ। First grade, second grade, third grade सबै छन्। त्यहाँ त सबैको सेवा गर्नु नै छ। कोही ठुलो व्यक्ति छ भने अवश्य उसको खातिरी सबैले गर्छन् नै। यो कायदा हो। बाबा अथवा टिचरले बच्चाहरूको क्लासमा महिमा गर्छन्। यो पनि सबैभन्दा ठुलो खातिरी हो। नाम निकाल्ने बच्चाहरूको महिमा अथवा खातिरी गरिन्छ। यो फलानु धनवान हो, धार्मिक मनको व्यक्ति हो, यो पनि खातिरी हो नि। तिमीले यो बुझेका छौ, सबैभन्दा उच्च भगवान हुनुहुन्छ भन्छन् पनि, वास्तवमा सबैभन्दा उच्च हुनुहुन्छ। तर फेरि सोध, उहाँको बारेमा बताउनुहोस् भनिदिन्छन्, सर्वव्यापी हुनुहुन्छ। एकदम तल झारिदिन्छन्। अब तिमीले सम्झाउन सक्छौ, सबैभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँ हुनुहुन्छ मूल वतनवासी। सूक्ष्म वतनमा हुन्छन् देवताहरू, यहाँ रहन्छन् मनुष्य। सबैभन्दा उच्च भगवान उहाँ निराकार हुनुहुन्छ। अहिले तिमीले जानेका छौ, हामी जो हिरा समान थियौँ, हामी नै फेरि कौडी समान बन्न पुगेका छौँ। फेरि भगवानलाई आफूभन्दा पनि तल लगेका छन्, जान्दै जानेका छैनन्। तिमीहरूलाई मात्रै पहिचान मिल्छ, फेरि पहिचान कम हुन्छ। अहिले तिमीले बाबाको पहिचान सबैलाई दिँदै जान्छौ, धेरैलाई बाबाको पहिचान मिल्छ। तिम्रो मुख्य चित्र हो नै यो त्रिमूर्ति, गोला अर्थात् सृष्टिचक्र र कल्पवृक्ष। यिनमा कति ज्ञान छ, यो त जसले पनि भन्छ। यी लक्ष्मी नारायण सतयुगका मालिक थिए। ठिक छ, सतयुगभन्दा पहिला के थिए यो पनि अहिले तिमीलाई थाहा छ। अहिले हो कलियुगको अन्त्य र छ पनि प्रजाको प्रजामाथि राज्य, यो पनि अहिले तिमीलाई थाहा छ। अहिले राज्य भाग्य त छँदै छैन, कति फरक छ। सतीको सुरुमा राजाहरू थिए र अहिले कलियुगमा पनि राजाहरू छन्, तर कोही त्यस्तो पावन छैन। कसैले त पैसा दिएर पनि टाइटल लिन्छन्, महाराजा त कोही छँदै छैन, टाइटल खरिद गर्छन्। जस्तै पटियालाका महाराजा, जोधपुर बिकानेरका महाराजा नाम त लिन्छन् नि। यो नाम अविनाशी चल्दै आउँछ। पहिला पवित्र महाराजाहरू थिए, अहिले छन् अपवित्र। राजा महाराजा नाम चल्दै आउँछन्। यी लक्ष्मी नारायणको लागि भन्छन् यी सतयुगका मालिक थिए। उनीहरूबाट कसले राज्य लियो? अहिले तिमीलाई थाहा छ राज्य भाग्यको स्थापना कसरी हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई अहिले पढाउँछु 21 जन्मको लागि। त्यो पढेर त यस जन्ममा नै वकिल आदि बन्छन्। अहिले तिमीले पढेर भविष्यमा महाराजा महारानी बन्छौ। ड्रामा योजना अनुसार नयाँ दुनियाँको स्थापना भइरहेको छ। अहिले हो पुरानो दुनियाँ। जतिसुकै राम्रा राम्रा ठुला महल हुन्, तर हिरा जुहारतका महल बनाउने ताकत त कसैमा छैन। सतयुगमा यी सबै हिरा जुहारतहरूका महल बनाउँछन् नि। बनाउनमा कुनै बेर कहाँ लाग्छ र? यहाँ पनि भूकम्प आदि हुँदा धेरै कारिगर लगाइदिन्छन्। 1-2 वर्षमा सारा सहर खडा गराइदिन्छन्। नयाँ दिल्ली बनाउनमा 8-10 वर्ष जति लाग्यो। तर यहाँका कामदार र त्यहाँका कामदारहरूमा त फरक हुन्छ नि। आजकल त नयाँ नयाँ आविष्कार पनि निस्किरहन्छन्। घर बनाउन विज्ञानको पनि जोड छ। सबै थोक तयार मिल्छ, तुरुन्त तला तयार हुन्छ, धेरै छिटो छिटो बन्छन्। त्यसैले ती सबै त्यहाँ काममा त आउँछन् नि। यी सबै साथमा जान्छन्। संस्कार त रहन्छ नि। यो विज्ञानको संस्कार पनि जान्छ। अहिले बाबाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, पावन बन्नु छ भने बाबालाई याद गर। बाबाले पनि गुड मर्निङ भनेर फेरि शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, बाबाको यादमा बसेका छौ। घुम्दा फिर्दा बाबालाई याद गर, किनकि जन्म जन्मान्तरको बोझ शिरमाथि छ। सिँढी उत्रिँदै उत्रिँदै 84 जन्म लिन्छौ। अहिले फेरि एक जन्ममा कला वृद्धि हुन्छ। जति बाबालाई याद गरिरहन्छौ त्यति खुसी पनि हुन्छ, ताकत पनि मिल्छ। धेरै बच्चाहरू छन् जसलाई पहिलो नम्बरमा राखिन्छ, तर यादमा बिल्कुल रहँदैनन्। हुन त ज्ञानमा तीक्ष्ण छन्, तर यादको यात्रा छँदै छैन। बाबाले त बच्चाहरूको महिमा गर्नुहुन्छ, यी पनि नम्बर 1 मा छन्। त्यसैले अवश्य मेहनत पनि गरेको हुनुपर्छ नि। तिमीले जहिले पनि सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ अनि बुद्धियोग त्यहाँ लागिरहन्छ। यिनले पनि सिक्छन् होला नि। फेरि पनि भन्छन् बाबालाई याद गर। कसैलाई पनि सम्झाउनको लागि चित्र छन्। भगवान भनिन्छ नै निराकारलाई, उहाँ आएर शरीर धारण गर्नुहुन्छ। एक भगवानका बच्चा सबै आत्माहरू भाइ भाइ हुन्। अहिले यस शरीरमा विराजमान छन्। सबै अकाल मूर्त हुन्। यो अकाल मूर्त आत्माको तख्त हो, सिंहासन हो। अकाल तख्त भिन्नै कुनै खास चिज होइन। यो तख्त हो अकाल मूर्तको। भ्रिकुटीको बीचमा आत्मा विराजमान हुन्छ। यसलाई भनिन्छ अकाल तख्त। अकाल तख्त अकाल मूर्तको। आत्माहरू सबै अकाल हुन्, कति अति सूक्ष्म छन्। बाबा त हुनुहुन्छ निराकार। उहाँले आफ्नो तख्त कहाँबाट ल्याउनुहुन्छ? बाबा भन्नुहुन्छ मेरो पनि यो तख्त हो, म आएर यो तख्त सापटी लिन्छु। ब्रह्माको साधारण वृद्ध तनमा अकाल तख्तमा आएर बस्छु। अहिले तिमीले जानिसकेका छौ सबै आत्माहरूको यो तख्त हो। मनुष्यको नै कुरा गरिन्छ, जनावरहरूको कुरा त होइन। पहिला जो मनुष्य जनावर भन्दा पनि खराब भएका छन् उनीहरू त सुध्रिउन्। कसैले जनावरको कुरा सोधे भने उनलाई भन, पहिला आफूलाई त सुधारौँ। सतयुगमा त जनावर पनि धेरै राम्रा फर्स्ट क्लास हुन्छन्, फोहोर आदि केही पनि हुँदैन। राजाको महलमा परेवा आदिको किचडा भयो भने त सजाय मिल्छ, अलिकति पनि फोहोर हुँदैन। त्यहाँ धेरै सावधानी हुन्छ, पालीहरू हुन्छन्, कहिले कुनै जनावर आदि भित्र घुस्न सक्दैन, धेरै सफाइ हुन्छ। लक्ष्मी नारायणको मन्दिरमा पनि कति सफाइ हुन्छ। शङ्कर पार्वतीका मन्दिरमा परेवा पनि देखाउँछन्। त्यसो भए अवश्य मन्दिरलाई पनि फोहोर पार्छन् होला। शास्त्रहरूमा त धेरै दन्तकथाहरू लेखिदिएका छन्। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिनीहरू मध्ये पनि थोरै छन् जसले धारणा गर्न सक्छन्, बाँकीले त केही पनि बुझ्दैनन्। बाबाले बच्चाहरूलाई कति प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, धेरै धेरै मिठो बन, मुखबाट सदैव रतन निस्किरहन्। तिमी हौ रूप बसन्त, तिम्रो मुखबाट पत्थर निस्किनु हुँदैन। आत्माको नै महिमा हुन्छ। आत्माले भन्छ म राष्ट्रपति हुँ, फलानो हुँ, मेरो शरीरको नाम यो हो। ठिक छ, आत्माहरू कसका बच्चाहरू हुन्? एक परमात्माका। त्यसैले अवश्य उहाँबाट वर्षा मिल्नुपर्छ।
उहाँ फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? तिमीले सम्झिन्छौ हामीले पनि पहिला केही जान्दैनथ्यौँ, अहिले बुद्धि कति खुलेको छ। तिमी कुनै पनि मन्दिरमा गयो भने सम्झिन्छौ यो त सबै झुटा चित्र हुन्। 10 हात भएको हात्तीको सुँड भएको कुनै चित्र हुन्छ र? यी सबै हुन् भक्ति मार्गका सामग्री। वास्तवमा भक्ति हुनुपर्छ एक शिव बाबाको, जो सबैका सद्गति दाता हुनुहुन्छ। तिम्रो बुद्धिमा छ यी लक्ष्मी नारायणले पनि 84 जन्म लिन्छन्, फेरि सर्वोच्च बाबा आएर सबैलाई सद्गति दिनुहुन्छ। उहाँभन्दा ठुलो अरू कोही छँदै छैन। यो ज्ञानको कुरा तिमीहरूमध्ये पनि नम्बरवार धारण गर्न सक्छन्। धारणा गर्न सकेनन् भने बाँकी के कामका रहे? कोही त अन्धाको लट्ठी बन्नुको सट्टा स्वयं अन्धा बन्छन्। गाईले दुध दिएन भने त्यसलाई पिँजरपुरमा राख्छन्। यिनले पनि ज्ञानको दुध दिन सक्दैनन्। धेरै छन् जसले केही पुरुषार्थ गर्दैनन्। हामीले केही त कसैको कल्याण गरौँ यो जान्दैनन्। आफ्नो तकदिरको ख्याल नै हुँदैन। जे जस्तो मिल्यो त्यही ठिक। बाबा भन्नुहुन्छ यिनको तकदिरमा छैन। आफ्नो सद्गति गर्ने पुरुषार्थ त गर्नुपर्छ। देही अभिमानी हुनुपर्छ। बाबा कति उच्चभन्दा उच्च हुनुहुन्छ र आउनुहुन्छ हेर कति पतित दुनियाँमा, कसरी पतित दुनियाँ पतित शरीरमा आउनुहुन्छ। उहाँलाई बोलाउँछन् नै पतित दुनियाँमा। जब रावणले बिल्कुलै भ्रष्ट बनाइदिन्छ अनि बाबाले आएर श्रेष्ठ बनाउनुहुन्छ। जसले राम्रो पुरुषार्थ गर्छन् उनीहरू राजा रानी बन्छन्। जसले पुरुषार्थ गर्दैनन् उनीहरू गरिब बन्छन्। तकदिरमा छैन भने पुरुषार्थ गर्न सक्दैनन्। कसैले त धेरै राम्रो तकदिर बनाउँछन्। हरेकले आफूलाई हेर्न सक्छन्, मैले कति सेवा गरेको छु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा रूप बसन्त बनेर मुखबाट सदैव रतन निकाल्नुपर्छ। धेरै मिठो बन्नु छ। कहिल्यै पनि पत्थर अर्थात् कटु वचन निकाल्नु हुँदैन। दोस्रो पोइन्ट, ज्ञान र योगमा तीक्ष्ण बनेर आफ्नो र अरूको कल्याण गर्नुपर्छ। आफ्नो तकदिर उच्च बनाउने पुरुषार्थ गर्नुपर्छ। अन्धाहरूको लट्ठी बन्नु छ। वरदान, त्रिस्मृति स्वरूपको तिलक धारण गर्ने सम्पूर्ण विजयी भव। त्रिस्मृति स्वरूपको तिलक धारण गर्ने सम्पूर्ण विजयी भव। विस्तारमा स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको नलेजको स्मृति, यी तीन स्मृतिहरूमा सारा ज्ञानको विस्तार समाहित भएको छ। नलेजको वृक्षका यी तीन स्मृतिहरू हुन्। जसरी वृक्षभन्दा पहिला बीज हुन्छ, त्यो बीजबाट दुई पातहरू निस्कन्छन् अनि वृक्षको विस्तार हुन्छ। त्यसरी नै मुख्य हो बीज बाबाको स्मृति र फेरि दुई पातहरू अर्थात् आत्मा र ड्रामाको सारा नलेज। यी तीन स्मृतिहरूलाई धारण गर्नेहरू स्मृति स्वरूप वा सम्पूर्ण विजयी भवका वरदानी बन्छन्। स्लोगन, प्राप्तिहरूलाई सदा सामुन्ने राख्यो भने कमजोरीहरू सहजै समाप्त हुन्छन्। प्राप्तिहरूलाई सदा सामुन्ने राख्यो भने कमजोरीहरू सहजै समाप्त हुन्छन्। ओम शान्ति।